युधिष्ठिरले भन्नुहुन्छ, हे भगवान, म तपाईलाई नमस्कार गर्दछु। हजुरले चैत शुक्ल पक्षको कामदा एकादशीको विषयमा त भन्नुभयो, अब यो वैशाख कृष्ण पक्षकी एकादशीको नाम र यसको व्रत गर्नाले के के फल प्राप्ति हुन्छ, यसको विधि विधान के छ, म सुन्न चाहन्छु भनेर युधिष्ठिरले भन्दाखेरि कृष्ण भगवान भन्नुहुन्छ, सौभाग्यदायिनी राजन नेह लोके परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव परोथिनी। हे कुन्तीपुत्र युधिष्ठिर, यस लोक तथा परलोकलाई सौभाग्य प्राप्त गर्ने, प्रदान गर्ने हो कि वैशाख कृष्ण पक्षको जुन कुरा तपाईले मलाई सोध्नुभयो, यो एकादशीको नाम के हो भने बरुथिनि एकादशी हो। मैले तपाईलाई विभिन्न एकादशीको व्रतको विषयमा भन्दै भन्दै आइरहेको छु। हेर्नुहोस्, सबै एकादशीको फल त एउटै हुन्छ। भन्न त प्रसङ्गवश यहाँ के भनिन्छ भन्दाखेरि यो एकादशीमा व्रत बस्यो भने हो पुण्य फल प्राप्ति हुन्छ, स्वर्गलोक प्राप्ति हुन्छ, अरू केही पनि गर्नु पर्दैन भनेको हुन्छ। तर किन भन्दाखेरि सबै एकादशी सबैमा एउटै हो, हैन, कुनै ठुलो कुनै सानो होइन। तर अब कारण विशेषले केही भएर अब अरू एकादशीको व्रत बस्न सकिएन, अगाडि कुनै एकादशी आउन लाग्यो भने त्यही एकादशी नै व्रत बसेर पनि अरू 11वटा जुन वर्षमा 22 जतिवटा हुन्छ त्यतिवटा एकादशी फल व्रत बसेको फल प्राप्ति गर्ने हुन कारणले गर्दाखेरि यो त्यही जुन एकादशी हो त्यही एकादशी नै सर्वश्रेष्ठ भनिएको हुन्छ। अब यो बरुथिनि एकादशी हेर युधिष्ठिर, दुर्भागाम कि करोत्यनाम स्त्री सौभाग्यम वाप्नुयात् लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी। अब बरुथिनीको व्रत गर्नाले विविध आनन्द प्राप्त हुन्छ, जसको पाप पनि सबै नाश हुन्छ, सौभाग्य प्राप्ति हुन्छ, दुर्भागिनी स्त्री पनि सौभाग्यलाई प्राप्ति हुन्छ। यो लोकमा पनि उसले सुख समृद्धि प्राप्त गरेर चाहिँ मुक्ति प्राप्त गर्ने हुन्छ। र जसले यो व्रत गर्दछ भने मनुष्य सबै पापलाई नाश गर्ने, मुक्ति दिने हुन्छ। त्यसैले गर्दाखेरि यो व्रत बस्नु पर्दछ। अब बरुथिनीको अर्थ के हो भन्दाखेरि सबै जति सरल उपायले हामीले जति जे व्रत ग्रहण गरे पनि आजको एकादशी व्रत जसले व्रत बस्दछ भने उसले चाहिँ झट्टै एकदम सजिलै छिट्टै चाहिँ यो एकादशीको व्रतको फल प्राप्ति हुन्छ। त्यही भएर बरुथिनि एकादशी नाम रहेको हो। विभिन्न एकादशीको नाम त विभिन्न अर्थहरू छन्। यो व्रत बस्नाले मानदातालाई पनि स्वर्ग प्राप्ति भएको थियो, राजा मानदातालाई पनि स्वर्ग प्राप्ति भएको थियो परापूर्व कालमा। मानदाता भनेको को हो भन्ने प्रश्न आउला। अब इक्ष्वाकुको वंशमा युवानस्य भन्ने एकजना राजा हुनुहुन्थ्यो। उहाँ राजाको सुख थियो, सम्पत्ति थियो, समृद्धि थियो, तर सन्तान थिएनन्। युवानस्य राजाको सन्तान एउटा पनि थिएनन्। रानी त कति हो कति, किन पहिला पहिलाका राजाहरूको त रानी धेरै हुन्थे, किनभने वंश चलाउन, राज्य चलाउन र त सन्तान चाहियो। अब उहाँको पनि धेरैवटा रानी भए पनि कतैबाट पनि सन्तान भएन। अब सन्तान नभएपछि राज्य कसरी चलाउने? यसै कारणले गर्दाखेरि अब उहाँ ऋषिहरूसँग सल्लाह गर्न लाग्नुभयो। अब सन्तान उत्पादन हुने यज्ञ गर्नु पर्यो। हे ऋषिश्वर, हे भगवान, किन भन्दाखेरि राज्य शून्य हुने भयो भने, ठिक छ महाराज, म एउटा पुत्रस्त्रीको एउटा यज्ञ गर्दछु, त्यसको लागि सबै चाहिँ सरसामानहरू जुटाउने काम गर्नुहोस् भनेर ऋषिले युवानस्य राजालाई चाहिँ भन्नुभयो। ल ठिक छ, सबै कुरो तिथिमिति हेरियो। अब हेरिसकेपछि अब एक दिन तिथिमिति हेरिसकेपछि यज्ञ सुरु भयो। अब यज्ञको एक दुई दिन लाग्ने यज्ञ थियो, दिनभरि यज्ञ भयो, राति सबैजना विश्राम गर्नुभयो। अब युवानस्य राजा पनि अब यज्ञ कस्तो के भयो भनेर राति यसो यज्ञ स्थलमा आउन लाउनु भएको थियो। उहाँलाई तिर्खा लाग्यो, तिर्खा लाग्यो। यता हेर्नुहुन्छ दायाँ बायाँ कतै जल पाउनु भएन। एउटा घडामा एउटा जल रहेछ त्यहाँ।
त्यो जल यसो तिर्खा लागेको बेला हामीलाई अब त्यो कुन भाँडा कस्तो के फोहोर सफा के मतलब हुँदैन नि, चट्ट खान पायो भने भयो, आनन्द भयो भने जस्तै। अब उहाँलाई पनि त्यो जलको त्यो कुम्भको त्यो जल लिएर घटघट पिउनु भयो, उहाँलाई नि शीतलता भयो, आफ्नो राज्यमा जानुभयो, शयन कक्षमा जानुभयो, सुतला गर्नुभयो। अब भोलिपल्ट बिहान फेरि ऋषिश्वर आउनुभयो, आउँदाखेरि यसो हेर्नुहुन्छ जल त छैन। अब त्यही पुत्र यज्ञ गर्नुलाई त्यही जल चाहिने, त्यही जल छैन। अब हाहाकार भयो सबैतिर, अब कता यता पनि छैन उता पनि छैन, कसैले कसैले काहीँ लगेको होइन, कसैले काहीँ पोख्याएको होइन, भुइँमा पनि छैन, एक छिट्टा पनि परेको छैन। अब आपत पऱ्यो, ल कुन अब त्यही जल हो, त्यही जल प्राप्ति नभएपछि त गाह्रो भयो। अब सबै खोज्दा खैला भैला हुँदा हुँदा राजाको कानमा पुग्यो। अनि राजा दौडिँदै आउनुभयो, हे ऋषिश्वर, हिजो राति म आएको थिएँ यहाँ, मलाई एकदमै तिर्खा लागेको थियो, सो कारणले गर्दाखेरि मैले त्यो जल पिएँ भन्दा ऋषि चकित हुनुभयो। ल वित्यास भयो। अब जुन जल खाएर हजुरको रानीहरू गर्भवती हुन्थे त्यही जल हजुरले खानुभयो, अब हजुर पनि गर्भवती हुनुहुन्छ भन्दा अप्ठ्यारो परेन। अब लोग्ने मान्छे गर्भवती हुँदा के होला फेरि? अब हाहाकार भयो सबैतिर। एक दिन होइन, दुई दिन होइन, गर्भ बढ्दै बढ्दै गयो। युवनाश्व राजाको चाहिँ बढ्दै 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 गयो। अब आपत पऱ्यो के, अब कस के गर्ने? सबैजनाले अब इन्द्रलाई पुकार्नु, हे इन्द्र, हे इन्द्र भन्दाखेरि इन्द्र नै आउनुभयो। इन्द्र आएर एउटा कुसु टुक्राले दाहिने कोखा चिरेर चाहिँ बच्चा निकाल्नु भयो। यो अपरेसन गर्नु त पहिलेदेखि नै चल्नु रहेछ नि त। अहिले पनि कतै कतै सुनेका छौँ हामीले, केटाबाट केटी बनेको, केटीबाट केटा बनेको पनि हामीले सुनेका छौँ। भनेपछि पहिला पनि त्यो रहेछ सबै, त्यही टेक्निक अपनाएर त अहिले गरे। अनि त्यो बच्चा त अब रुन थाल्यो, आमाको गर्भबाट आए पो न्याय न्याय भन्नु, ऊ त अन्याय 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 भनेर रुन थाल्यो। फेरि अब त्यो न्याय न्याय कहाँ न्याय त भएन, त्यहाँ भयो भएन न्याय त, अन्याय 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 गरेर रुन थाल्यो। अब आपत पऱ्यो। अब यही अब सबै चाहिँ इन्द्र भगवानको चाहिँ आराधना गर्न थाले। इन्द्र भगवान आउनुभयो र आफ्नो बुढी अम्लाबाट चाहिँ काट बुढी अम्लाबाट चाहिँ उहाँले चाहिँ दुध पिलाइदिनु भयो। र म दिन्छु, म दिन्छु, यो बच्चालाई म दिन्छु, म दिन्छु, दुध म दिन्छु भन्नुभएको कारणले मादाता मादाता भएको कारणले मान्धाता नाम भयो भने यो भागवतमा यसको प्रसङ्ग आउँछ नवम स्कन्धमा। अनि मान्धाताले पनि यो बरुथिनी एकादशीको व्रत गरेर चाहिँ स्वर्ग प्राप्ति गर्नुभयो। अरू छन् धुन्धुमार, दयसानी, राजानु, बस्त, अरू विभिन्न राजाले पनि यही बरुथिनी एकादशीको व्रत गरेर चाहिँ सदलोक प्राप्ति गर्नुभएको थियो। अब भगवान् शिवलाई पनि यस्तै भयो अरे। फेरि अर्को प्रसङ्ग आउँछ, भगवान् शिवलाई पनि बरुथिनी एकादशीकै कारणले गर्दाखेरि उहाँको उद्धार भयो। अब कालको नि काल महाकाल भोलेनाथलाई पनि आपत पर्यो। अब यसमा के प्रसङ्ग के छ भन्दाखेरि सृष्टिक्रममा जानु पर्यो हामी। भगवान् विष्णुको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति हुनुभयो र ब्रह्माजीको उत्पत्ति हुनु भइसकेपछि अब ब्रह्माजी त यसो हेर्नुहुन्छ, माथि हेर्नुहुन्छ अँध्यारो, तल हेर्नुहुन्छ अँध्यारो, दायाँ बायाँ सबैतिर अँध्यारो, काहीँ के पनि छैन, अन्धकार छ, कहाँ जाने? अब हामीलाई कसैले आँखामा पट्टी बाँधेर नौलो ठाउँमा अँध्यारो राति 12 बजे अन्धकार ठाउँमा पुर्याइदियो भने के देखिन्छ? केही देखिँदैन नि, कता सडक छु के पनि देखिँदैन। ब्रह्माजीलाई पनि त्यही भयो। अनि यसो हेर्नुहुन्छ कमलको फुलमा बसेको देख्नुहुन्छ, तलतिर जानुभयो, धेरै तल जानुभयो, केही पत्ता लगाउनु भएन, माथितिर जानुहुन्छ केही पत्ता लगाउनु, कता अन्धकार। अनि एकछिनपछि यसो ध्यान, मलाई कसले उत्पत्ति गर्यो भनेर यसो ध्यान दृष्टिले हेर्दाखेरि उताबाट दुईवटा शब्द, पानीको थोपा तल कमलको फुलबाट पातमा आएको देख्नुभयो उहाँले। र त्यो थोपा कस्तो आवाज आउँछ? तप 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 तप, पिन ड्रप साइलेन्ट भन्छौँ नि हामी त्यस्तै। अनि उहाँले विचार गर्नुभयो, ए तप गर्नु भने रहेछ, मलाई तप गर्नुपर्छ भनेर उहाँले धेरै दिव्य वर्ष तप गर्न थाल्नुभयो, तप गर्न थाल्नुभयो। अनि त्यो तप गर्नुभन्दा अगाडि उहाँले यसो कमलको पातमा बस्नुहुन्छ, हेर्नुहुन्छ, यसो दायाँ हेर्नुहुन्छ, एउटा पहिले एउटा टाउको थियो, अर्को टाउको भयो, फेरि यसो देब्रेतिर हेर्नुहुन्छ अर्को टाउको, पहिले एउटा टाउको थियो, पछाडि हेर्नुहुन्छ चारवटा टाउको भयो, माथितिर कोही सक्यो भने पाँचवटा टाउको, ब्रह्माजीको पाँचवटा टाउको। तर अहिले फोटोमा हेर्दाखेरि चारवटामा टाउको छ, फेरि एउटा टाउको छैन। याद गर्नु भएको छ कसैले? अनि भगवान्ले उहाँलाई, अनि ब्रह्माजीले अनि ध्यान गर्नुभयो, ओहो आज जतातिर हेऱ्यो मेरो त चारतिर चार टाउको, माथितिर पाँचवटा टाउको भयो, मलाई उत्पत्ति गर्ने कोही त हुनुहुन्छ भनेर धेरै दिव्य वर्ष तप गर्दाखेरि अनि भगवानले दर्शन दिनुभयो, हे ब्रह्माजी, तिमीलाई उत्पत्ति गर्ने मै हो, अब सृष्टि गर्नु भनेर उहाँले सृष्टि गर्न थाल्नुभयो। पहिला सनकादि चार कुमारहरूलाई सृष्टि गर्नुभयो र कुमारहरूले ल अब तिमीहरूले अब वंश विस्तार गर्नु, प्रजाहरूको विस्तार गर्नु भन्दाखेरि उनीहरूले मानेनन्। सनक सनन्दन सनातन सनातन मान्नु भएन। बल्ल बल्ल सृष्टि गरेको मान्दाखेरि उहाँले रिस उठ्यो। हामीलाई पनि आफ्नो सन्तान प्राप्ति गर्यो, छोराछोरीले बाबाआमाले भनेको नमान्दा कति रिस उठ्छ नि, तँलाई यस्तो दुःख गरेर तँलाई यस्तो गरेछ यस्तो गरेछ आज मान्दैनस् भने गाली गर्छु नि हामी, रातो रातो आँखा पारेर गाली गर्छौँ नि हामी बच्चाले। त्यस्तै ब्रह्माजीले पनि त्यही भयो। अनि त्यति भइसकेपछि उहाँलाई असाध्यै बल्ल बल्ल हामीले चाहिँ यो चोला पाएको छौँ, अब यो चोलामा पनि हामी यो चाहिँ यो प्रजा सृष्टि गर्ने यो हामी लाग्दैनौँ, हामी एकदमै भगवानको भक्त भएर बस्छौँ भनेर सनकादि चार कुमारले भन्दाखेरि अनि ब्रह्माजीलाई पनि रिस उठेर यो दुईवटा आँखीको भ्रिकुटबाट चाहिँ एउटा ज्वाला उत्पत्ति भयो। ज्वाला उत्पत्ति भयो रिस उठेपछि। हामीले रिस उठेपछि रातो रातो एकदम आगो आगो एकदम प्रेसर हाई भए जस्तै ब्रह्माजीलाई पनि त्यही भयो। अनि भइसकेपछि ऊ रुन थाल्यो त्यो बच्चा, ए म को हो, म कहाँबाट आएँ भनेर रुन थाल्दाखेरि हो तिमी रुँदै रुँदै पैदा भएको कारणले तिम्रो नाम रुद्र भयो भनिदिनु। भगवान्को एकादश रुद्रको एउटा रुद्र भयो। अब एवं प्रकारले सृष्टि गर्दा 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 ब्रह्माजीको मुखबाट सरस्वतीको सृष्टि भयो, गर्नुभयो। सरस्वती अति सुन्दरी हुनुहुन्थ्यो। अब ब्रह्माजीको मनमा पनि अलिकति तमोगुण उत्पत्ति भयो, त्यहाँ तमोगुण उत्पत्ति, आसक्ति हुनुभयो र मरिच आदि गरेका आफ्नै सन्तानले भन्नुभयो, हे पिताजी के गर्नुभएको तपाईँले, हे ब्रह्माजी पिताजी, कयौँ ब्रह्माजी उत्पत्ति हुनुभयो, कसैले पनि केही गरेको छैन, तपाईँले के गर्नु लाउनु भएको यो भन्दाखेरि उहाँले मान्नु भएन। अनि त्यही रुद्र भगवान, रुद्रस्वरूप भगवानले चाहिँ जसले आफूलाई सृष्टि गर्यो उसलाई नै आसक्ति भएको कारणले गर्दाखेरि चट्ट लाएर चाहिँ उहाँको माथिको शिर काटिदिनु भयो। र त्यो शिर काटिसकेपछि अनि ब्रह्माजीको कपाल त हातमा टाँसियो, उहाँको टाँसियो, ठ्याक्कै शिवजीको चाहिँ हत्केलामा टाँसियो। जहाँ चाहिँ झर्दैन त त्यो, यता गऱ्यो भने झर्दैन, उता गऱ्यो भने झर्दैन, जता जता गयो भने झर्दैन झर्दैन झर्दैन, के गर्ने के गर्ने, दौडा दौडा हाहाकार भयो। कसैको केही यसो टाँसियो भने हामीलाई हातमा कस्तो कस्तो हुन्छ नि, त्यस्तै भगवान्लाई पनि त्यही भयो, महादेवलाई दियो। गर्दा गर्दा यता जा उता गर्दा गर्दा नभइसकेपछि त्यो दिन चाहिँ के रहेछ भन्दाखेरि दौडा दौडा गर्दा त्यो दिन बरुथिनि एकादशीको दिन परेछ। फेरि भगवान् शिवले पनि केही खानु भएन, आपत पऱ्यो बेला हामी केही खाँदैनौँ नि, दुःख पऱ्यो बेला प्यास पनि लाग्दैन, भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, एक घन्टा पनि एकदमै चाहिँ 10 दिन जस्तो लाग्छ नि, त्यस्तै दौडिँदा दौडिँदा दौड्दा दौड्दा अनि के गर्ने के गर्ने भएर एकादशीको व्रत ठ्याक्कै बस्नुभएको जस्तो भयो। त्यसपछि गएपछि त्यो उहाँ फुत्त लाएर एउटा ठाउँमा चाहिँ त्यो कपाल चाहिँ ठ्याक्क कपाल छुट्यो। त्यो ठाउँको नाम ब्रह्म कपाली भनेको कारण त्यही हो, ब्रह्म कपाल कपाली भन्छ। हामीले त्यहाँ गएर चाहिँ श्राद्ध गर्छौँ नि, उता बद्री आश्रम नपुग्दै जस्तो लाग्छ मलाई, म त गएको छैन। हो, त्यही भएर ब्रह्म कपाली। यसरी महादेव ब्रह्म कपाली र निर्मुक्त भव भगवान भव भनेको चाहिँ यहाँ। अनि ब्रह्म कपालीबाट विमुक्त भगवान शिवलाई पनि ब्रह्म कपालीबाट विमुक्त हुनुभयो यही बरुथिनि एकादशीको व्रतको प्रभावले। भनेपछि कस्तो रहेछ व्रत यो? 10 वर्ष सहस्राणि तपस्तप्यन्ति यो नर तत्तुल्यम फलमाप्नोति वरुथिन्याम व्रतादपि। 10,000 वर्ष पर्यन्त तपस्या गर्नाले मनुष्यलाई जो फल मिल्दछ त्यसको समान फल वरुथिनी व्रतले गर्दछ। त्यही भएको कारण नामै वरुथिनी, वर उत्थनी भन्छ क्या। अब एकदम तत्काल वर, त्यो चाहिँ तत्काल चाहिँ नतिजा आइहाल्ने। 10,000 वर्षसम्म जसले जुन एकदम यज्ञ ध्यान गर्नुभन्दा आज एक दिन चाहिँ व्रत गर्यो भने 10,000 वर्ष गरेको जुन फल प्राप्ति हुन्छ त्यो एक दिनमा प्राप्त हुन्छ। र यसमा कुरुक्षेत्रे रवि ग्रहे स्वर्णभारम ददाति यः ततुल्यम फलमाप्नोति वरुथिन्यम व्रता नरः। अब यसमा चाहिँ कुरुक्षेत्रमा यो भागवतमा प्रसङ्ग आउँछ, यसमा पनि कुरुक्षेत्रमा सूर्यग्रहणमा जसले चाहिँ सुवर्ण दान गर्दछ भने त्यसलाई जति सुवर्ण दान गरेको फल प्राप्ति हुन्छ त्यस व्यक्तिलाई यो वरुथिनी एकादशीको व्रत गर्नाले प्राप्ति हुन्छ। अनि अरू जुन हुन्छ नि सूर्यग्रहणमा ग्रहणहरूमा दान दिनु भने हुन्छ, दान दिनु भनेको एकतिर हुन्छ, दान लिनुहुन्न भन्ने नि हुन्छ, फेरि अप्ठ्यारो छ क्या त्यो बेला चाहिँ। फेरि दान दिनु सबभन्दा राम्रो हो, कसले दान लिने? फेरि भिक्षुलाई भिक्षा नदिनु भनेको छ, ग्रहणमा त केही नगर्नु भनेको छ, तर त्यो बेलामा चाहिँ दान दिएको उत्तम फल प्राप्ति हुन्छ। जसले सुवर्ण दान गर्न सकेन भने यो बरुथिनि एकादशीको व्रत बस्यो भने पनि उसलाई त्यो फल प्राप्ति हुन्छ। र जसले चाहिँ यो बरुथिनि व्रतलाई गर्दछ यस लोकमा त भयो भयो, परलोकमा पनि मनोवाञ्छित फल प्राप्ति हुन्छ। आफूले सोचेको सबै प्राप्ति हुन्छ। किन भन्दाखेरि एकादशीको व्रत बस्दाखेरि जब अब नवमी तिथि आयो, अब भोलि दशमी तिथि लाग्दैछ, अब एकादशीको तिथिमा मैले व्रत बस्नु छ भने चाहिँ नवमीको दिनमा नै घरमा सफा सुग्घर गर्छौँ हामी। अब भोलि पर्सि एकादशीको छ, दशमीदेखि नै हामीले शुद्ध हुनुपर्छ भने चाहिँ हाम्रो मनमा नै के हुन्छ, एकादशीको व्रत बस्ने। अब त्यो एकजना व्यक्तिले घरमा एकादशीको व्रत बस्न लागेको छ भने त्यहाँ छोराले पनि सोध्छ, के भयो बा आज, के हो आज, किन एकदम सरसफाइ, भोलि एकादशीको व्रत छ बस्नुपर्छ मैले भन्दाखेरि के हो एकादशी भन्दा केही पनि खानु हुँदैन हो र, यस्तो राम्रो छ भने उसले पनि ज्ञान पायो। अब श्रीमानले बस्नु भएको छ भने श्रीमतीले पनि हो नि त, आज के को सबै ठाउँमा सबै आस्तिक हुनुहुन्छ भने छैन, कोही नास्तिक पनि हुन्छ, कसैलाई अब यो व्रत बस्नु छ भन्ने हुन्छ मान्छे आफआफ्नो एउटा व्यक्तिले गर्दा। छरछिमेकमा नि के भयो आज यता मिठो मिठो चाहिँ सुगन्ध आछ, हलुवा पकाएको के पकाएको यस्तो पकाएको भन्दा आज एकादशीको व्रत बस्या, त्यही भएर ओहो उसले एकादशीको व्रत उसले पनि सुन्यो नि त, मन्दिर जाँदाखेरि टाढै जान्ला हुन् बा, एकादशीको व्रत मन्दिरमा आज पूजा गर्न जान्ला, उसले पनि गर्दा एकजना व्यक्तिले बस्दाखेरि त्यहाँ धेरैजना व्यक्तिले पनि एकादशीको नाम त उच्चारण गर्यो नि, भने एकजना बराबर कतिजनाको चाहिँ पुण्य भयो त। भनेपछि व्रतको प्रभाव त्यस्तो छ। र आफूले मनमा र जब एकादशीको व्रत बस्छौँ हाम्रो पनि एकदम सत्व रजो तम तीन गुणमा सत्व गुण चाहिँ एकदम प्रभाव पर्दछ। आज मैले व्रत बसेको छु, नुहाइधुवाइ अरू बेला नुहाइधुवाइ नगरी आज नुहाइधुवाइ गर्दछु, नुहाइधुवाइ चिटिक्क बन्दछ, बिहान आफ्नो पूजापाठ गर्नुपर्ने गर्दछ, अभक्ष्य चिज खाँदैन उसले, एक छाक खानुपर्छ भनेर सोचेको हुन्छ, एक छाक खान्दछ, शरीर फुर्तिलो हुन्छ। जो मांसाहारी छ शाकाहारीमा दुईटामा चाहिँ हामीले दाँज्यो भने शाकाहारीको चाहिँ फुर्तिलो हुन्छ भनेको छ कि वैज्ञानिकले नि प्रमाणित गरेको छ शाकाहारीमा हो। अलिअलि अब प्रोटिन पाउने ऊ पाउने अर्को चिजमा होला, तर शाकाहारीमा नि खाने चिज त धेरै छ नि त, तर मन फुर्तिलो हुन्छ। अरू कहीँ जानु पर्ने, अघिल्लो दिन मजाले 4-5 वटा खुर्सानी खाइदिनु, भोलिपल्ट सकिहाल्यो, देखियो नि प्रभाव त त्यस्तै। जुन दिन हामीले सात्विक चिज खान्छौँ त्यो दिन हाम्रो शरीर पनि फुर्तिलो हुन्छ, कति आनन्द हुन्छ नि, पेट सफा हुन्छ, आनन्द हुन्छ, कब्जियत हुँदैन एकदम। त्यस्तै किन भन्दा व्रत बसेको दिन हामीले फलाहार गर्छौँ, अरू अभिष्ट अभक्ष्य चिजहरू खाँदैनौँ नि, त्यसै कारणले गर्दाखेरि अनि मन पनि के हुन्छ, आज व्रत बसेको, आज मैले व्रत बसेको, आज भगवान्को नाम दिनभरि नाम लिन्छ, घरमा सबैजनाले पनि प्रसाद बाँड्दाखेरि यसो भयो, मन्दिर जान मन्दिरमा गयो, मन्दिर जति व्रत बसेर मन्दिर जाँदाखेरि जति जति उसले पाइला पाइला सार्दै गयो त्यति त्यति अश्वमेघ गरेको फल प्राप्ति हुन्छ भनेको भनेपछि कति है। त्यही भएर अनि उसले चाहिँ त्यहाँ के भन्छ, सकारात्मक सोच्दा सोच्दा सोच्दाखेरि उसको मनै सकारात्मक हुन्छ। एउटा एकादशीको व्रत बसेर उसले चाहिँ भगवान्प्रतिको भक्ति उसले चाहिँ प्राप्त गर्दछ। अनि श्रद्धावान या त कुरुते वरुथिनि व्रतम नर वाञ्छितं लभे सोपि इह लोके परतः च पवित्रा पावनीं योषा महापातकनाशिनी भुक्ति मुक्ति प्रदायोषा कर्तृणाम नृप सत्यमः। यो एकादशलाई जसले यो व्रत गर्दछ भने यसको आफ्नो गरेका पहिला गरेका पापहरूलाई नाश गर्दछ र उसलाई पवित्र पार्दछ, उसलाई भुक्ति र मुक्ति पनि प्राप्त गर्दछ। हेर युधिष्ठिर, त्यसै कारणले गर्दाखेरि यसको व्रत बस्नु पर्दछ। अब यहाँ के भनेको छ, दानको विषय आछ। अश्वदान, अश्वदानाम नृपश्रेष्ठम गजदान विशिष्टते। जस्तो घोडाको दानभन्दा हात्तीको दान ठुलो छ, हात्तीको दानभन्दा भूमिको दान ठुलो छ, विशेष छ है। अनि भूमिको भन्दाखेरि तिलको दान, घोडा दान त गर्न सकिँदैन होला, खर्च बढी, घोडा दान गर्न नसकेपछि हात्तीको दान पनि त परै जाओस्, त्योभन्दा भूमिदान पनि हामीलाई गाह्रो छ भने अरू दान गर्न के सकिन्छ? तिल दान गर्न सकिन्छ हामीले। तिल दान गर्न त ठुलो कुरो छैन नि, जसले देवताहरूलाई पनि पितृहरूलाई पनि एकदमै मनपर्छ। 10 दान अन्तर्गत तिल दान पनि पर्दछ। जसले यमको पथमा, गरुड पुराणमा आउँछ, यमको पथ जसले तिल दान गरेको छ यमको पथमा उनले सुखले चाहिँ यमको पथ हिँड्न पाउनुहुन्छ। भगवानको पसिनाबाट प्राप्ति भएको तिल, सेतो कैलो कालो तिनवटा हुन्छ नि होइन, तिल जसले तिल दान गर्दछ त्यो सबभन्दा ठुलो दान के हो? तिल दान। र तिलभन्दा नि ठुलो स्वर्णदान। अब स्वर्णदान त अब 2 लाख पुग्न लागिसक्यो, गाह्रै हुन्छ है, गाह्रै हुन्छ नि। अब भनेपछि के गर्नु सक्यो? सबभन्दा सस्तो र राम्रो के भेट्यो? तिलदान भेट्यो है। अब र स्वर्णदान भन्दा नि बढी के दान? अन्नदान। अन्नदान त गर्न सक्छौँ नि हामी, गरिरहेको छौँ। बिहान बिहान भोलि जय शम्भो भन्दै जोगी बाबाहरू आउनुहुन्छ अनि हामीले दिन्छौँ नि अन्नदान। हो, त्यसो सबभन्दा ठुलो के भयो? अन्नदान। अब अन्नदानभन्दा ठुलो दान कुनै पनि छैन भने सबभन्दा ठुलो अन्न, किन आफूले अलिकति केही दिएर कसैको जो भोग मेटिन्छ, जीविकोपार्जन हुन्छ भने उसको पनि के भयो? बेडा पार भयो। ठुलो दान अन्नदान। अब यो मध्येमा मैले भने घोडा भने, हात्ती भने, भूमि भने, तिल भने, अन्न भने, यो कुनै पनि म गर्न सक्दिनँ भन्न त हुनसक्छ नि त। अब मसँग सामर्थ्य छैन, म के पनि गर्न सक्दिनँ, छैन। तिलदान त भने मैले, तिलदान त छ। तिल पनि कति दान गर्ने? एउटा दुईवटा तिनवटा गर्नु भएन, 1 किलो अथवा आधा किलो, अब यो 20 किलो अथवा एक छटा कति, त्यो पनि मैले गर्न सकिनँ, मसँग सामर्थ्य छैन भनेपछि अब अर्को दान के गर्ने त? अब हामीसँग भएको के छ त्यो बाहेक के छ? अब हामीसँग भएको चिज के छ त्यही दान गर्ने। के छ त हामीसँग भएको? अब शरीरपट्टि फर्क्यौँ अब है, यहाँ त विभिन्न दानको कुरा भनिहाल्यो। अब दान गर्ने भन्ने बित्तिकै कुरो आउँछ घरमा, दान गर्ने भन्ने होइन नि त, होइन? अब सौभाग्य दान गर्छु, फ्याट्ट लाएर त्यो कति कति हुन्छ त्यो दान गरेर के अब त के न कपाल कोर्ने न के भन्छ फल देखिन्छ नि। अहिले त राम्रो, पहिला पहिला मैले पूजाआजा गर्ने बेला के त्यहाँ ठ्याक्क घरमा आउने बेला प्यात्त परिसक्यो के भनेको दिएको चिज कसैले उपभोग गरून्। अब हामीसँग भएको चिज दान गर्ने हो, अघिका चिजहरू हामीसँग छैन। अब हामीसँग भएको चिज के छ? शरीरपट्टि जाउँ। अब शरीरपट्टि जाँदाखेरि विभिन्न चिज छ। एकदम आनन्दको शरीर छैन हाम्रो, सबै कुरो मिलेको छ, आनन्द छ शरीर छ नि त। अब काहीँ 25 तत्त्वको कुरा आउँछ, काहीँ 36 तत्त्वको कुरा आउँछ, काहीँ 24 तत्त्वको कुरा आउँछ। आफ्नो आफ्नो गुरुको वाक्य अनुसार छ है। सबभन्दा ठुलो यो माया भन्छौँ नि हामी, माया, यता माया उता माया लाग्छ, छोराको माया, श्रीमानको माया, छोरीको माया, आफ्नो सहपाठीको माया, उताको माया यताको माया, त्यही मायाले बिगारे हो नि, होइन त? घरमा यति चिजहरू घरमा हुन्छ कि त्यो चिजहरू जति एउटा कोठा बनाए पनि जति तल घरमा नि एक कोठा कहिले पुग्दैन अरे कि, कहिले पुग्दैन नि एउटा कोठा, खै के पुग्दैन के पुग्दैन भने जस्तो सबै सामान यो पनि चाहिन्छ यो पनि चाहिन्छ भने हामीले राखेका हुन्छौँ। कसैलाई दिउँ फ्यालौँ लोभ लाग्छ, के अरे फ्यालौँ माया लाग्छ, दिउँ लोभ लाग्छ भन्ने चिज हुन्छ। तर लोभ पनि नलाग्ने माया नलाग्ने चिज हाम्रो शरीरमा छ नि त। शरीरपट्टि जानु पर्यो। अब हामीसित के छ भन्दाखेरि शरीरमा विभिन्न अङ्गहरू छन्। अहिले दानको कुरा आउँछ नि, सबभन्दा ठुलो दान आँखा दान दिनु, आँखा दान जस्तो ठुलो केही न भनेर अब त्यहाँ घाटमा जलाउन जाने बेला आँखा दान गऱ्यो भने सोध्दै आउँछ नि। कुरो त निक्ल्यो नि, आँखा दान गर्न त कानुनले पनि दिएको छ। अब किडनी दान गर्न, मुटु दान गर्न त अलिकति दिएको छैन अहिले। त्यो दान गर्दाखेरि अर्को अब घरमै अर्कै कुरा होला, बाबुआमा कहिले चाहिँ अब बुढेसकाल लगाइसक्यो बरु अलिकति गरेर खर्च तर्च भन्ने कुरो नै आउला, त्यही भएर अरू अङ्ग दान गर्ने कुरो त भएको छैन नि त। अब त्यो मृत्युपछिको कुरा भयो, आँखा दान गर्ने जस्तो अब हामीले दान गर्नु मिल्छ, ल्याबमा गएर हस्पिटलमा गएर मेरो शरीर चाहिँ यो एक्सपेरिमेन्टको लागि दियो भने पनि मिल्छ, त उद्धार त भयो। तर आफू मृत अवस्था भइसकेपछि दान गर्नु र अगाडि दान गर्नुमा फरक छ फेरि। अब ज्ञानेन्द्रिय छन्, पञ्चतत्त्वको कुरा आउँछ त्यसमा, पृथ्वी, जल, तेज, वायु, आकाशको कुरा आउँछ। अब पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्व। अब यो पञ्चतत्त्वको उत्पत्ति कसरी भयो त? अब पृथ्वीको उत्पत्ति कसरी भयो, जलको उत्पत्ति कसरी भयो, तेजको उत्पत्ति कसरी भयो, वायुको उत्पत्ति कसरी भयो, आकाशको उत्पत्ति कसरी भयो भन्दाखेरि निर्मल सर्वप्रथम माया उत्पत्ति भयो, मायाबाट त्यो आकाश उत्पत्ति भयो। फेरि माया, जुन मायाबाट आकाश, जब बच्चा जन्मेपछि माया लाग्यो हो नि त हामीलाई, होइन? न त भित्र गर्भमा हुँदा के हो के हो अनुहार देखाएको छ नि, के हो कस्तो हो, अलिअलि हो कि जस्तो लाग्छ, पछि जन्मिसकेपछि ओहो भनेर माया गरे जस्तै निर्मल शुद्ध ब्रह्म स्वरूप मदेखि आकाशबाट मेघ उत्पन्न भए जस्तै कल्पना रूप माया उत्पन्न भयो। माया उत्पन्न भयो, कल्पना आकाश उत्पन्न भयो, त्यही आकाशबाट फेरि के अरे माया उत्पन्न भयो। अब आकाश उत्पन्न भयो, अब त्यो आकाशमा, अब आकाशमा मात्रै के छ, आकाशबाट वायु उत्पन्न भयो। वायु त खाली ठाउँमा छ नि त, हामीले खाली ठाउँ देखाएको छौँ, खाली अहिले एकदम वायु चलेको छ। आकाशबाट के आयो उत्पत्ति भयो, वायु उत्पत्ति भयो। अब त्यो वायुबाट तेज, अब दुईवटा हावा यहाँ हावा हुरी लाग्यो भने चट्याङ गरेर चट्याङ आउँछ नि, त्यो के आयो त? हावा हावा जुधेर के आयो, चट्याङ रूपी तेज उत्पत्ति भयो। अनि त्यो तेजबाट के उत्पत्ति भयो फेरि? चट्याङ, हाम्रो त्यो आधीमा चट्याङ लागेपछि पानी पर्छ नि, के उत्पत्ति भयो? अब जल उत्पत्ति भयो। हामीलाई पनि यहाँ गर्मी भएपछि के हुन्छ, अब यहाँ एकदम अहिले बाहिर गयो भने तातो हावा चल्छ, चिट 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 पसिना आउँछ नि, त्यो वायुबाट के भयो, पसिना रूपी जल आयो, उतापट्टि त्यो भयो। अनि त्यो जल बर्छिएपछि त्यो जल घोट्दा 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 पृथ्वी भयो, पञ्चतत्व भयो। अब पृथ्वीको देवता गणेश है, गणेश। अनि पृथ्वीको देवता गणेश, पृथ्वीको भाग भनेको हाम्रो शरीरमा भएको मासु भयो, हाड भयो। मासु के भयो? मासु भयो, हाड भयो। अब पृथ्वीको रङ कस्तो कस्तो छ भन्नुहोस् त, पृथ्वीको रङ? हजुर, शास्त्रले भन्छ पहेँलो भन्छ। अब किन भन्नु होला फेरि? जमरा उम्रिँदा के हुन्छ? हरियो हुन्छ कि पहेँलो हुन्छ पहिला? त्यहाँबाट प्रुफ त भयो नि एउटा, होइन? पृथ्वीको रङ किन भन्दा पहेँलो, किन भन्दा जमरा जे चिज पनि उम्रिँदाखेरि पहेँलो हुन्छ नि पहिला। अब हाम्रो विचार गर्दा जमरैमा जाउँ, जमरा पहेँलो हुन्छ। त्यसपछि गयो जल, जलको देवता विष्णु भयो। हाम्रो शरीरमा भएको जल जुन पनि छन्, पिसाब भए, खकार भए, सिकान भए, है, सबै जल रगत भयो। जल त सेतो भइहाल्यो, थाहा पाइहाल्यो। अब तेजको देवता सूर्य भयो, हाम्रो शरीरमा भएको तातोपन देवता। अनि त्यसपछि आगो भइहाल्यो। अनि वायु, वायुको देवता देवी भयो, हाम्रो शरीरमा भएको श्वास प्रश्वासका जुन आउँछ नि त्यो। अनि आकाश भयो। फेरि शरीरमा आकाशको भाग भनेको खाली भएको भाग भयो, खाली छ नि जुन खाली भयो आकाश भयो। अनि आकाशको देवतालाई शिव मानेको छ हामीले। जसरी के भन्छ यो ब्रह्माण्ड, यस्तो ब्रह्माण्ड रूपै शिव मानेको छ। जुन शिवलिङ्ग भन्छौँ नि हामी, त्यो चाहिँ स्त्रीलिङ्ग पुल्लिङ्ग होइन, त्यो चाहिँ के भन्छ आकाश स्वरूप सबैतिर ढाकेको छ भनेको चित्र दिएको हो त्यो। मान्छेले विभिन्न भने जस्तो शिवको लिङ्ग अनि पार्वतीको योनि भन्ने पनि कुरो भयो, त्यो होइन है। त्यो नै शिव आकाश रूपी भगवान् सबैतिर हुनुहुन्छ भनेर त्यो साक्षात्कार गरेको त्यो। अब पाँचवटा भयो, पृथ्वी जल तेज वायु आकाश भयो। अब अर्को ज्ञानेन्द्रिय छन् पाँचवटा, आँखा नाक कान जिब्रो छाला। आँखाले के गर्छ, हेर्ने काम गर्छ, नाकले सुन्ने काम गर्छ, कानले शब्द, जिब्रोले स्वाद, छालाले तातो चिसो, 10वटा भयो। अर्को यो भएको ज्ञान भयो, यो ज्ञान प्राप्ति गर्यो नि, उतापट्टि आज हो घाम लागिरहेछ भने आँखाले ज्ञान प्राप्ति गर्यो, उताबाट गन्ध आइरहेछ नाकले ज्ञान प्राप्ति गर्यो, उता राम्रो शब्द नराम्रो शब्द कानले ज्ञान प्राप्ति गर्यो, कस्तो तितो पिरो अमिलो भनेर जिब्रोले गर्यो है, तातो चिसो भनेर छालाले। आँखा नाक जिब्रो छाला के भयो, ज्ञान प्राप्ति गर्ने। अब कर्म प्राप्ति गर्ने 5वटा छन्, वचन, हात खुट्टा गुदद्वार मुद्दा काम गर्ने हुन्। अब आँखाले त्यहाँ मैले पानी दिएको छु खाना भनेर गरेर भएन, मुखले त भन्नु पऱ्यो पानी चाहियो भने जिब्रो काम त गर्यो नि। वचन, हातले लिने दिने काम गर्यो, खुट्टाले जाने आउने काम गर्यो, गुदद्वारले मल त्याग्ने, अनि मूत्रद्वारले के गर्यो, यतापट्टि चाहिँ हाम्रो पिसाबहरू गर्ने र सृष्टि गर्ने काम गर्यो भनेपछि कर्मेन्द्रिय। त्यसपछि गइसकेपछि आयो अर्कोमा आयो, त्यसपछि कर्मेन्द्रिय गइसकेपछि हाम्रो तन्मात्रा आउँछ, रूप रस गन्ध शब्द स्पर्श। रूप रस गन्ध शब्द स्पर्श भयो है। त्यसपछि गइसकेपछि अनि प्राण, अपान, व्यान, समान, उदान, 10वटा वायु छन् हाम्रो। प्राण छन्, वायु। प्राण के हुन्छ? हृदयमा हुन्छ प्राण। यसको प्राण कहाँ छ? हृदयमा। हृदयमा भन्छौँ नि हामी, हृदयमा नै प्राण छ भन्छौँ नि, हो स्थान हृदय भयो। प्राणको काम के भयो? सास फेर्ने भयो। अनि त्यसपछि अपानको बस्तीमा भयो, जसले मलत्याग गर्ने काम गर्दछ। उदानको कण्ठमा भयो। कण्ठमा अब घाँटीमा यसो हेर्दाखेरि एउटा ट्याक्क त्यो झुन्ड्या छ नि, उसले निषेचन गर्छ कि यहाँ ट्याक्क त्यो गर्छ त्यो। भनेपछि के भयो? अनि उदानको कण्ठ भयो, घाँटी भयो। अनि समानको नाभिमा भयो। यहाँ जे पनि गएको छ नि हाम्रो, छैन? तितो, पिरो, अमिलो, गुलियो, नुनियो जे पनि गएको छ हाम्रो, यसले मिलाउने काम गर्छ। यहाँ आहार परिपक्व गर्ने काम गर्छ। अनि बिहान वायुले चाहिँ सर्वाङ्ग रक्त सञ्चार यहाँदेखि यहाँसम्म, प्रेसर बढ्यो प्रेसर घट्यो भन्छ, रक्त यहाँ चाहिँ पाइप जस्तै छ नि नसा यता जाने काम गर्छ। अनि जस्तो पशुपतिमा जानु शिवजीको 5वटा टाउको छ, 4वटा टाउको देखाएको छौँ हामीले। अनि प्राणको सद्योजातमा भयो, पूर्व भयो। अपानको वामदेव भयो, उत्तरमा भयो शिवजीको टाउको। उदानको तत्पुरुष भयो, पश्चिम भयो। समानको अगर भयो, दक्षिण भयो। बिहानको ईशानतिर भयो। त्यो ईशानतिर चाहिँ भगवान् शिवजीको स्वरूप राखेर हामीले पूजाआजा गर्ने काम छ। अब उपवायु भन्ने छ अर्को 5वटा, नाग, कुर्म, क्रिकल, देवदत्त, धनञ्जय। कहिलेकाहीँ हामीलाई के हुन्छ, शरीरमा अकसमकस हुन्छ नि, यो वायुको कारणले गर्दा वायु बिग्रिया भने हामीले वायु पस्यो वायु पस्यो भन्छौँ नि हामी। कहिलेकाहीँ फुकपाक गर्न आउँछ हाम्रोमा, ट्याक्क लाएर मैले फुक्दै त्यो ठिक हुन्छ भन्नाले वायु पस्यो यता के पस्यो भने जस्तै हो। अब नागले के गर्छ भन्दाखेरि वमन गराउँछ। नाग वायु जसको चाहिँ बिग्रियो उसले चाहिँ उल्टी गराउने, वाक वाक आउँछ नि, गाडी चढ्दा उल्टी हुन्छ होइन, त्यस्तै अरू अरू बेला अपच भएको बेला ट्याक्क उल्टी हुने कुन वायुले गर्दा? नाग वायुले। अब कुर्मले त्यसै आँखा झिमझिम त गरे होइन, के कारणले आँखा झिमझिम गरेको त भन्नाले कुर्म वायुले गर्दा आँखा झिमझिम हुन्छ हाम्रो। अनि अब भोक लाग्ने, असाध्यै खान मन लाग्यो मलाई भोक लाग्यो भने चाहिँ के भयो? त्यो क्रिकल वायुले, त्यो क्रिकल वायु चाहिँ एकदम उत्तेजना भयो भने अनि हामीलाई भोक लाग्दछ। अनि हाई हाई आउँछ नि कहिले एकदम हाई हाई, निन्द्रा लागेको बेला नि हाई आउन सक्छ, पानी प्यास लागेको बेला नि हाई आउन सक्छ। त्यो हाई आउने कारण चाहिँ देवदत्त वायुले। अनि धनञ्जय वायुले चाहिँ के गर्छ भन्दाखेरि कोही मृत्यु भइसकेपछि नि केही बेरसम्म चाहिँ तातो राख्छ देवदत्त वायुले। अनि त्यसपछि गइसकेपछि अब यो 30वटा भयो। अब अन्तस्करण छ हाम्रो, मन, चित्त, बुद्धि, अहङ्कार। मन भने के हो? मनले सङ्कल्प गर्छ, यता गरौँ उता गरौँ, ल अहिले पशुपतिनाथको दर्शन गर्न जाउँ, पुगेर आइसक्यो यहाँ, एक बेर पनि एक सेकेन्ड पनि लागेन, करेन्टभन्दा लामो, करेन्ट जस्तो पनि लागेन नि। अन्तस्करण मन भयो। अनि चित्त, चित्त पनि के छ? चञ्चलता छ। कस्तो चित्त दुख्यो, मलाई चित्त दुख्ने गरी भन्यो यसले भन्छ, भित्र कहाँ छ यतिमा कहाँ छ कहाँ छ, असाध्यै चित्त दुख्यो भने जस्तो भयो। अनि बुद्धिले के गर्छ? निश्चय गर्ने कुरा गर्छ, यो गर्नुहुन्न गर्नुहुन्न। अलिकति बुद्धि पुगेन, बुद्धि पुगे भए कस्तो राम्रो हुन्थ्यो, धन्न बुद्धि पुगेर गरेछु मैले, कति राम्रो हो भन्छु नि हामी, त्यस्तै। अनि अहङ्कार, मन चित्त बुद्धि अहङ्कार, यो अन्तस्करण भयो। यो गरिसके 34 भयो। अब यो 35लाई जान्ने यो जीव भयो। जीव भनेको हामीभित्रै छ। अब यो 35 यो जान्ने जीवले यो मायापट्टि लाग्यो भने, अहिले जुन मैले जतिवटा तत्त्वको कुरा गरेको थिएँ नि, यो माया हो। भोलि घुम्न को जाने भन्दा म जाने भनेर मैले हात उठाएँ भने म भन्ने चिज कहाँ छु म अब पत्ता लगाउन गाह्रो छ हामीलाई। म भन्दा नाक हो, टाउको हो, आँखा हो, म भन्ने चिज खै फेरि यहाँ छैन नि त। सबैले म म म म म भन्छ। मेरो भन्न त भयो, मेरो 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 हात, मेरो हात, मेरो खुट्टा, मेरो मेरो घर भन्छ, तर म म भन्ने चिज खै फेरि छैन फेरि। यो जीवले अब यो मायापट्टि लाग्यो भने अनि फेरि के भयो? पुनरपि जनन पुनरपि मरण, फेरि 84 लाखमा जानु पर्यो मायापट्टि। अब यो जीवलाई होइन, यो मायापट्टि लाग्नु हुँदैन। अब बल्ल बल्ल मैले 84 लाख योनिमा बल्ल मनुष्यको योनि पाएको छु। अब पनि मैले यतैपट्टि यो मायापट्टि मेरो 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 भन्नेपट्टि लाग्यो भने गयो, अर्कोचोटि जुनीमा म के हुन्छु मलाई थाहा छैन। अब म मेरो भन्दा नि अब म कहाँ लाग्नु पर्यो, ममा लाग्नु पर्यो भनेर त्यो जीवलाई चाहिँ ब्रह्मपट्टि चाहिँ जसले लाग्छ भने उसको बेडा पार भयो। सच्चिदानन्द भगवानको। अब अघिका जति पनि दानका कुरा गरेको थिएँ नि मैले, सबभन्दा सजिलो दान त यो लाग्यो। अरू बेला हामीलाई फुर्सद हुँदैन, बिहानै उठे घरको काम गर्नुपर्छ, राति सुत्ने बेला टक्क सुतिसकेपछि अनि टक्क त्यसपछि त कहीँ जानु पनि छैन, केही गर्नु पनि छैन, अनि सोच्न थाल्यो अनि के छ त यो मेरो मेरो भन्छु मैले, मेरो र ममा के फरक छ, यो म भन्ने चिज कहाँ छ त भनेर अनि खोतल्ने आफूले, आज खोतल्यो भोलि खोतल्यो, गर्दा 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 अनि एक दिन एक दिन प्राप्ति हुन्छ। यसलाई भन्छ अध्यात्म भन्छ। अब तर सुरुमै अध्यात्ममा जानुभन्दा अगाडि भक्तिमा जानुपर्छ। पहिला थाहा त हुनु पऱ्यो त्यो चिज के हो भनेर। फलानु गएको छ अरे म पनि जाउँ भनेर नसोधिकन गयो भने त कहाँ गयो कहाँ गयो। पहिला भक्ति चाहियो, त्यो चिजपछि भक्ति भएर उसको शरणमा जानु पर्यो। त्यसपछि त्यो चिजमा भक्ति भइसकेपछि अनि ज्ञान प्राप्ति हुन्छ। त्यो चिजको बारेमा थाहा पाए, त्यो चिजको बारेमा खोज्दै खोज्दै गइसकेपछि अनि बल्ल त्यो चिजको ज्ञान प्राप्ति हुन्छ नि हामीलाई, हुँदैन? ए यो भने यो चिज रहेछ, ज्ञान भयो। अनि ज्ञान प्राप्ति गइसकेपछि त्यो चिज त के पनि होइन रहेछ ल भन्ने हुँदैन। अनि वैराग्य प्राप्ति भएपछि वैराग्य, बाहिरको रागलाई त्याग दिने वैराग्य भन्छ के। अनि त्यो वैराग्य आइसकेपछि अनि बल्ल त्यो चिज भने के हो भनेर तत्त्वको चिज थाहा पाइन्छ। जस्तो हामी कसैको घाटमा गयो भने यसो एकछिन बस्छौँ, पहिला त भिडभाड हुन्छ नि त, पहिलो जलाउने बेला एक घन्टासम्म त्यहाँ आउने, लास ल्याउन्जेलसम्म आधा घन्टा 45सम्म भिडभाड ठेलमठेल हुन्छ है, फलानु यस्तो थियो है, के रहेछ जिन्दगी है यस्तो भन्छ नि। आधा घन्टापछि बेला भएन, कति बेला भयो, कति भयो, कति बेर लाग्छ भने सोध्न थाल्छन् क्या मान्छे। एकछिन चाहिँ उनीहरूलाई वैराग्य हुन्छ त्यहाँ, के छ जिन्दगी भन्ने ठाउँमा। दुःख पर्दा हामीलाई असाध्यै दुःख पऱ्यो भने पनि असाध्यै वैराग्य, हे भगवान् बरु मलाई लग न है, के गरेँ यस्तो यो भुमरीमा पारेँ, हे भगवान् कहिले लान्छु भने जस्तो लाग्छ नि कहिलेकाहीँ। दुःख परे बेला, मसान घाट गएको बेला, अनि यस्तो कथा सुने बेला असाध्यै वैराग्य लाग्छ, के पनि यो धन सम्पत्ति छोडेर गइदियो क्या जङ्गल भने जस्तो लाग्छ अरे क्या क्षणिक। तर त्यो क्षणिकलाई चाहिँ के गर्नु पर्यो, त्यस्ता क्षणिक धेरै पार्नु पर्यो। भनेपछि दानको विषयमा कुरा आयो है। अनि सबभन्दा ठुलो दान के हो? अन्नदान। अब अन्नदान आयो। अब त्यसपछि गइसकेपछि अन्नदान भन्दा पनि ठुलो दान के हो? कन्यादान। अब अहिले त अलिअलि अलिअलि कता कता त्यति सुनिँदैन, पहिला पहिला चाहिँ कन्यादान गर्नुपर्छ है। कन्यादान ठुलो दान, जिन्दगीमा केही दान नगरे नि एउटा चाहिँ कन्यादान दिने भनेर एकदम सबैजना चाहिँ लस्कर लाएर चाहिँ कन्यादान बिहामा छुने चलन थियो नि त। अहिले चाहिँ भार पर्छ है, अब छुनुहुन्न, अब उनीलाई दुलहा दुलहीलाई त्यो दुलहीलाई भार पर्छ, भोलि पछि फेरि त्यो गर्नुपर्छ भनेर अहिले गर्ने चलन छैन काहीँ। अहिले चाहिँ समेत आफ्नो दाजुभाइ बाबाआमा चार पाँचजना मात्रै गर्ने चलन छ नि त अहिले। अब भन्ने खोजेको कन्यादान सबभन्दा ठुलो, कुनै दान गर्न सकिएन भने कन्यादान गर्नु, एउटा न एउटा कन्यादान गर्नु। कसैको त्यस्तै कोही छैन भने म गरिदिन्छु भनेर कन्यादान गर्नु न भइहाल्यो नि, अर्को पुच्छर लाएर समाउनै पर्दैन। आफ्नो घरमा छोरी छैन भने, छोरी छैन कसैको पनि छोरी छैन भने, कसैको त्यस्तै दुःख पाएको छैन भने ल है म उसको अलिकति खर्च म गरिदिन्छु, अलिकति गरिदिन्छु भन्न सकिन्छ नि त। सबभन्दा ठुलो दान के भयो? अन्नदान। अब पितृदेव मनुष्याणां तृप्तिरे अन्न जायते तत्समं कवि विप्रोक्तम कन्यादानं नृपोत्तमः। त्यसका पितृहरू भए, देवताहरू भए, मनुष्यहरू भए, सबैजना के हुन्छन्? अन्नले तृप्ति हुन्छन्। र अन्नदानभन्दा ठुलो दान के भयो? कन्यादान। अब कन्यादान ठुलो भन्ने बित्तिकै कन्या दानै गर्ने भन्ने ल मेरो त कोही पनि छैन नसम्झिनु होला। अहिले भनेका जतिपय दानहरू छन् त्यो एउटा दान गरे नि भयो, तर सकिन्छ भने कन्यादान पनि गरिदिनु। र त्योभन्दा पनि ठुलो दान विद्यादान भनेको छ। विद्या भनेको शिक्षकले आफ्नो चेलालाई दिने ज्ञान। हामी त शिक्षक होइन भन्नु होला, राम्रो कुरोको दान जसले दिन्छ त्यसलाई विद्या भन्छ कि आफूले जानेका राम्रा कुरा, नराम्रो कुरा त हुँदैन।
विद्यादान भने गुरुले शिक्षालाई दिने होइन कि आफूसँग भएको राम्रो राम्रो जुन ज्ञान छ त्यो ज्ञान जसले आफू अरूलाई दिन्छ भने त्यो पनि के भयो? ठुलो दान हो, विद्यादान। धेनुदानं च तत्तुल्य नित्यं भगवान स्वयं प्रोतेभ्यो सर्वदानेभ्यो विद्यादानं विशिष्यते भयो। तत्फलं समवाप्नोति नरकृता वरुथिनी कन्याभितेन जीवन्ती ये नर पाप मोहिता। र बरुथिनि एकादशीको व्रत गरेर मनुष्यलाई सबै फल प्राप्ति हुन्छ। अहिले जति पनि दान भन्यो म कुनै पनि दान गर्न सक्दिनँ है। तिलदानको कुरा आयो, घोडादानको कुरा आयो, हात्तीदानको कुरा आयो, सुनदानको कुरा आयो, भूमिदानको कुरा आयो, कन्यादानको कुरा आयो, विद्यादानको कुरा आयो। त्योभन्दा सजिलो आफूमा भएको सबै शरीर भगवान्कै हो, म भगवान्लाई दान दिन्छु, जो जोबाट लिएको भनेर उहाँलाई दान दिन्छु, त्यो पनि सकेन भने बरुथिनि एकादशीको व्रत बस्दिनु भयो भने सबै दानहरूभन्दा उत्तम दान यही हो। मैले त व्रत लिएँ, केही पनि दान गरेन भन्नु होला, दान त गरिसक्नुभयो बिहान। आज म अन्न खान्न, अन्नदान भएन फेरि त्यहाँ अन्न खान्न, त्यो अन्नदान भइहाल्यो। दानै भने अरूलाई दिने भन्ने होइन नि, आफूले आफूलाई आज हटाइदिन्छु भने। आज म अभक्ष्य चिज खान्न, त्यो पनि दान भयो। आज म नराम्रो ठाउँमा जान्दिनँ, त्यो पनि दान भयो। आज म मन्दिर जान्छु, त्यो पनि एउटा के भयो? मन्दिर जानु पनि एउटा सत्कर्म हो नि त। मन्दिरमा गएर यसो बाहिरतिर बसेका हुन्छन्, यसो दान दिने, यसो दुई चार पैसा अथवा चाहिँ चामल सामल दान दिन्छ भने त्यो पनि ठुलो दान भयो। त्यही विषय कारणले गर्दाखेरि बरुथिनि एकादशीको व्रत जसले बस्दछ भने उसलाई त्यो कुनै पनि दान दिनुपर्ने आवश्यकता छैन। निष्कामनाले फेरि एकदम कामना भावले गर्यो भने त्यो त कामनातिर गयो। फेरि निष्कामना भावले चाहिँ हामीले गर्नुपर्दछ। र जसले कन्यादान दिएर, जस्तो आफ्नो कन्यालाई, अब छोरीलाई, चेलीबेटीलाई कसैले दान दिएर त्यो चिज फेरि आफूले हरण गर्छ भने जब प्रलय कालसम्म चाहिँ त्यो पापी नरकमा परिरहन्छ भनेको छ है। फेरि अब आफूले दान गरे कन्यालाई, जस्तो छोरीहरूलाई दिने चलन छ, अहिले त कानुनले नै अब छोराछोरी एउटै भनेर दिने आयो, त पहिला पहिला थिएन कानुन नभए है छोरीलाई दिन्छु भनेर फेरि छोरीको ल्याऊ भने चाहिँ त्यो भयो। तर कसैको यसमा त्यो भन्दैमा कसैको अब छोरा छैनन्, छोरी छोरी छन्, अब त्यही छोरीले नै बाउआमालाई चाहिँ पालेको छ अथवा जीविकोपार्जन गरेको छ भने त्यो बाउले छोरीको लिन मिल्यो फेरि, किनभने उसकै हो नि त सबै। तर छोरीलाई दिइसकेपछि त्यो लिन चाहिँ भएन, त्यो चाहिँ त्यो ल्याऊ भने यो चाहिँ प्रलय कालसम्म चाहिँ नरकमा भड्किरहन्छ, उसको चाहिँ गति कहिले पनि हुँदैन। यस्यम गृहान्ति लेवेन कन्याम कृत्वा च तद्वतम शून्य जन्मनि राजेन्द्र ओर्तु भवेते निश्चितम मह। जो गृहस्थ लोभले धन लिएर जसले कन्याको बिक्री गर्दछ भने धन लिएर अर्को जन्ममा बिरालो भएर जन्मिनु पर्दछ। अब यो कलीमा यस्तै छ, कन्या बिक्री भने जताततै छ नि, हामी फिल्महरूमा सिरियलहरूमा हेर्छौँ नि त, फकाफुला गर्ने, ल गर्ने, कन्या बिक्री गर्ने, बाउले छोरीलाई नै बिक्री गरेको नि हामीले सुनेका छौँ, न्युजहरूमा सुनेका छौँ, हामीले समाचारमा सुन्छौँ। जसले त्यो गर्छ अर्को जन्ममा बिरालो भएर चाहिँ उसको जन्मिनु पर्दछ। र अब तत्फलम समवाप्नोति नरकृतं वरतिनं काश्य मांसम मुसुरानम चर्णकारम क्रोधवास तथा। अब बरुथिनि एकादशीको व्रत त बस्यो, अब के गर्ने के नगर्ने? अब काँसको भाँडामा भोजन नगर्ने आज है, मांस नखाने, मुसुरीको दाल नखाने, चनाको तरकारी नखाने, कोदो नखाने, साग पनि नखानु, साग पनि किरा किरा हुन्छ नि त, चपाइला भनेर होला। मह पनि नखानु, अर्काको अन्न त खाँदै नखानु, अर्काको अन्न प्रसादको रूपमा खान भयो। पूजाआजामा प्रसादको रूपमा त एकादशी व्रत बस्दा कि किनेर खानु कि आफ्नै घरमा बनाउनु, अरूको चाहिँ मागेर आजको अलिकति ल्याउ त भनेर नखानु रे के व्रत बसेको बेला आफ्नै अन्न खानु घरमा जे छ त्यही।
मैथुन आदि क्रिया नगर्नु, जुवा नखेल्नु, पान नखानु, दत्युन नगर्नु, अर्काको निन्दा नगर्नु। अब व्रत बस्या भन्ने हुन्छ, दुईजना दिदीबहिनी भेट भयो अनि ल अर्को त्यही फलाने छ दिदी है यसो भन्यो, त्यो गर्ने काम पनि नगर्नु, अर्को कुरा लगाउने काम पनि नगर्नु। र पति पत्नी बिच, पति र पत्नी बिच आफ्नो चाहिँ यो के भन्छ वाक युद्ध पनि नगर्नु, नझड्किनु, त्यो क्रोध नगर्नु, मिथ्याको कुराहरू केही पनि नगर्नु। र अब यो जुवा नखेल्नु भने अब यो जुवा भनेको तास मात्र नसम्झिनु। अब जुवा भनेको अहिले उसले पनि हुन्छ, अब लुडो भयो, चेस भयो, क्यारम बोर्ड भयो, सबैमा पैसा हालेर खेल्ने चलन छ नि त अहिले, फेरि छैन त त्यो अनलाइन अहिले पुरो अनलाइन लुडो खेलिन्छ, पैसा भनेपछि सबै भयो। त्यो जुवा भनेको जुवै मात्र होइन, जुन चिजमा चाहिँ हामीले पैसा लिएर चाहिँ खेल्छौँ सबै जुवा भयो, त्यो पनि त सबै हर्ने भयो नि त सबै। यिनीहरू पनि कुनै पनि चिजहरू आज नखेलिकन भगवानको चाहिँ नाम सङ्कीर्तन गरेर चाहिँ बस्नु पर्दछ।
भगवानको बरुथिनी एकादशीको सम्पूर्ण भक्तजनहरूको।
जय हो, जय हो। रात्रौ जागरण कृत पूजितो ये जनार्दनम सर्व पाप विनिर्मुक्तास्ते यान्ति परमं गतिम। जसले यो एकादशीको रातमा जागरण बस्दछ भने सबै पापहरूबाट विमुक्ति हुन्छ। र जसले यो बरुथिनी एकादशीको व्रत बसेको छ भने यमका दूतहरू पनि अगाडि आउँदैनन्, यमका यातनाहरू पनि उसले सहनु पर्दैन। भनेपछि बरुथिनी एकादशीको व्रत गर्यो भने अगाडि गरिआएका पापहरू सबै पखालिन्छन्। यो भन्दैमा फेरि ए पाप मजाले गर्नु, कर्म गर्नु हुँदो रहेछ, त्यो एक दिन व्रत बसेर भन्ने कुरो फेरि त्यो भाग्यमा चाहिन्छ, फेरि भाग्यमा चाहियो नि त फेरि, होइन? शास्त्रमा लेख्या हुन्छ सबै चिज गरे गरे हुन्छ, एउटा चाहिँ अन्तिममा चाहिँ दशदान भन्छौँ नि हामी, पाप मोचन भनेर एउटा गर्छौँ, ऋण भनेर गर्छौँ, है एउटा गोदान गरेपछि हुन्छ भनेर चाहिँ गर्ने भन्ने कुरो हुँदैन। त्यो त एउटा के भनेको उसले धेरै फल प्राप्ति गर्दछ भने अलिकति मात्रै यसो पखाल्ने बाटो मात्रै हो, मन शान्तिको लागि मात्रै हो। त्यसै कारणले गर्दाखेरि अब सबैजनाले चाहिँ प्रत्येक एकादशीको व्रत बसेर आफ्नो अन्तस्करणलाई शुद्ध पार्न सक्यो भने आफ्नो पनि बेडा पार भयो भनेर नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषिश्वर स्वामीलाई सुतजीले बताउन लाउनु भएको जुन बरुथिनी एकादशीको व्रत कथा यता सर्वेश्वर भगवान श्रीकृष्णले युधिष्ठिरलाई पनि बताउनु भएको जुन कथा छ प्रसङ्ग, यहाँ पनि आज यतै विश्राम लिँदछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। कृष्णचन्द्र भगवानको आजको आनन्दको बरुथिनी एकादशीको।